गौरा पर्वको कार्यक्रममा प्रम केपी शर्मा ओली र शेरबहादुर देउवा विरुद्ध नाराबाजी। ओली विरुद्ध नाराबाजी गरिरहेका युवाले गरे बालेनको पक्षमा हुटिङ। टुँडीखेलमा मुर्दाबादको नारा लागेपछि झोकिए शेरबहादुर देउवा, लाज नभएका बदमास भन्दै देउवाको आक्रोश। नेपाली समाजमा नैतिकता हराउँदै गएको देउवाको जिकिर। नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिँदै गए भन्दै आफू विरुद्ध नाराबाजी भएपछि केपी शर्मा ओलीको टिप्पणी। देशमा अस्थिरता फैलाउने प्रयास भइरहेको छ, त्यसलाई निस्तेज पार्नुपर्छ। अपराधीलाई छुट दिन वा निर्दोषलाई फसाउन सरकारले कुनै दबाब नदिने प्रम केपी शर्मा ओलीको आश्वासन। सहकारी ठगेको प्रमाण भए ल्याएर आफ्नो घरको भित्तामा टाँसिदिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चुनौती। अदालतको आदेशलाई महानगरको निर्णय भनेर भरम नछर्नु होला भन्दै दलका नेता कार्यकर्तालाई बालेन शाहको आग्रह। मुकुल ढकालको साधारण सदस्यता पनि खोस्ने तयारीमा रासोपा। नेकपा माओवादीले गर्यो सत्तामा फर्कने संकेत। अब हामीले सरकार खोज्ने होइन, सरकारले हामीलाई खोज्दै आउँछ भन्दै पार्टी अध्यक्ष प्रचण्डको ब्रिफिङ। एकीकृत समाजवादीको पदाधिकारी निर्वाचनद्वारा चयन गरिँदै उपाध्यक्षमा खतिवड़ाले उम्मेदवारी दिने। सहकारी पीडितहरूले मागे मन्त्री बलराम अधिकारीको राजीनामा। भदौ 16 गते निर्णायक आन्दोलनको घोषणा। बचत फिर्ता गरिदिन सहकारी पीडितको माग। आन्दोलनकै क्रममा 4 जनाले ज्यान गुमाए। सहकारी पीडितलाई न्याय दिने हो भने पहिला ठगहरूलाई जेल कोच्नु पर्ने रमेश लेखकलाई ऋषि धमलाको सुझाव। वैदेशिक रोजगारको नाममा 24 जनाबाट 2 करोड बढी ठगी, एउटैबाट 38 लाख झ्वाम पारियो। दिल्लीमा लुकेका 2 नेपाली पक्राउ परे। म्याग्दीको बेनीमा हराएको 7 महिनापछि मिनाको शव भेटियो। गर्भ लुकाउन रामले हत्या गरेको परिवारको आरोप। आफ्नै घरमा मृत भेटिन् 71 वर्षीय वृद्ध, नाति प्रहरीको फन्दमा। हेटौँडाको होटेलमा युवती मृत फेला, सँगै बसेका पुरुष फरार भएको जानकारी। रामेछापमा घटेको दुखद खबर। पहिरोमा हराइरहेका 4 जना मध्ये एकजनाको शव भेटियो। कपिलवस्तुमा बस दुर्घटना हुँदा 24 जना घाइते। भारतीय बस मर्स्याङदीबाट निकालेसँगै 8 घण्टापछि खुल्यो पृथ्वी राजमार्ग। मर्स्याङदी बस दुर्घटनामा घाइते भएका 16 जना मध्ये 7 जनालाई डिस्चार्ज गरियो। सिन्धुलीमा चट्याङ लागेर एक महिलाको ज्यान गयो। धरानमा मोटरसाइकल चोरी गर्ने गिरोहका 6 जना पक्राउ परे। साबिक विजेता भारतलाई हराउँदै बंगलादेश फाइनलमा, उपाधि भिडन्त नेपालसँग हुँदै। साफ U20 च्याम्पियनसिपको फाइनल पनि दशरथ रङ्गशालामा नहुने। धादिङ बेलखुको पहिरो पन्छाएसँगै दुईतर्फी सडक सञ्चालनमा। धादिङ, काठमाडौँ, चितवन लगायतका जिल्लामा अति ठुलो वर्षा, आज दिउँसोसम्म नै जोखिम हुने सम्भावना। र पाकिस्तानको बलुचिस्तानमा 24 घण्टाको अवधिमा 39 जनाको हत्या गरियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपाल। आज मिति विक्रमसम्म 2081 भदौ महिनाको 11 गते मंगलबार, यसबिचसम्म 2024 अगस्त 27 तारिक। यसैगरी आज भदौ कृष्ण नवमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, पछिल्लो क्रममा परिरहेको वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, देश तथा विदेशमा घटेका घटना, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। ओली र देउवा सहभागी भएको कार्यक्रममा नाराबाजी गरिएको प्रसङ्गबाट। गौरा पर्वको अवसरमा काठमाडौँको टुँडीखेलमा सोमबार दिउँसो भएको कार्यक्रममा दर्शक दीर्घबाट प्रम केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। कार्यक्रममा सहभागी युवाहरूको समूहले मञ्चमा केपी शर्मा ओली उपस्थित भएको बेला नाराबाजी गरेका हुन्। युवाहरूको समूहले ओलीको नाम नै लिएर नाराबाजी गरेका हुन्। ओली सरकार मुर्दाबाद भन्दै नाराबाजी गरिरहेका युवाहरूले ढुङ्गा हान बालेन लगायतका शब्द पनि उच्चारण गरेका थिए। कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पर्यटन मन्त्री बद्री पाण्डे, वन मन्त्री एनबहादुर साई, उद्योग मन्त्री दामोदर भण्डारी पनि उपस्थित रहेका थिए।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गौरा पर्व बिथोल्नेहरूलाई कारबाही गर्न आग्रह गरेका छन्। सोमबार काठमाडौँमा आयोजित गौरा पर्व विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेताहरू गौरा पर्व मनाउन पुग्दा केही युवाहरूले नेताहरूको विरोधमा नारा जुलुस गरेका थिए। सोही विषयमा बोल्दै सभापति देउवाले काठमाडौँमा आएर गौरा पर्वको कार्यक्रम बिथोल्नेहरूलाई काठमाडौँवासीले ठिक पार्नुपर्ने बताएका छन्। उनले विरोध गर्नेहरू पछाडि कसको हात छ र कुन तत्त्व सलबलाइरहेको छ त्यसको पहिचान गर्नुपर्ने बताएका छन्। उनले नेपाली समाजमा नैतिकता हराउँदै गएको बताएका छन्। कार्यक्रमको उद्घाटन पनि ओली र देउवा दुवैले मिलेर गरेका हुन्। दुवैले टुँडिखेलको मञ्चमा राखिएको दमाहा पनि सँगै बजाएका हुन्। नारा चलिरहेकै बेला सम्बोधन गर्न पुगेका सभापति देउवा मञ्चमा पुग्न साथ भिड उत्तेजित बन्यो। उत्तेजित भिडले नेताहरूको विरोधमा मुर्दाबादको नारा लगाउन थालेको हो। त्यसपछि देउवा पनि आक्रोशित हुन थाले। तपाईहरूले जति गरे पनि बोल्नेवाला छु म, जति गरे पनि गर्नुहोस्, जति कराउने हो कराउनुहोस्, लाज शर्म नभएपछि जे गरे पनि हुन्छ भन्दै देउवाले आक्रोश व्यक्त गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँको टुँडिखेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। प्रम ओलीले नयाँ पुस्ताले आफ्नो परम्परा र संस्कृति अनुसार सभ्यता र शिष्टता बिर्सिएको देख्दा अचम्मित भएको बताएका छन्। उनले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दिन युवाहरूलाई आग्रह गरेका छन्। ओलीले नेपाल मेलमिलाप शान्तिपूर्ण देश भएको बताए। उनले नेपाली समाज संस्कृतिले भरिपूर्ण समाज भएको भन्दै नेपाली समाज जति बिथोल्न खोजे पनि र जति भाँड्न खोजे पनि नभाँडिने जिकिर गरेका छन्। उनले नेपालको मौलिक कला र संस्कृतिको जगेर्ना गरी विश्वव्यापी फैलाउनु पर्नेमा जोड दिएका ओलीले गौरा लगायत पर्वहरूले नेपालको पहिचान दिएको पनि बताएका छन्। यसै गरी नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले अहिलेको सरकार देशमा स्थिरता र विकासको लागि गठन भएको भन्दै यसले संविधान र कानुन विपरीत अपराधीलाई छुट दिन वा निर्दोषलाई फसाउन कुनै पनि दबाब नदिने दाबी गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन उद्घाटन गरेका ओलीले देशको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहेको नेपाल प्रहरीले आपराधिक घटनाको पूर्वानुमान र अनुसन्धान गरी त्यस्ता घटना हुन नदिने र भइहालेमा कडाइको साथ कारबाही गर्नेतर्फ हरदम सचेत भएर काम गर्न निर्देशन दिएका छन्। अस्थिरता र अराजकता मचाउन खोज्ने प्रयासप्रति हरदम सचेत भएर नागरिकलाई शान्ति सुरक्षा दिने मामिलामा दृढ र ढुक्क भएर लाग्न उनले आग्रह गरेका छन्। त्यस्तै प्रहरीमा बढुवा र सरुवाका लागि कुनै दौडधुप गर्न नपर्ने भन्दै ओलीले भने, झोला थैला बोकेर कसैकोमा कुद्नु पर्दैन। अहिलेको सरकारले भात रोटी खान्छ, घुस खाँदैन। तपाईहरू कर्तव्य पालनमा पूर्ण स्वतन्त्र भएर ढुक्कले लाग्नुहोस्। अवाञ्छित र अनुचित प्रभावमा लागिरहनु पर्ने कुनै आवश्यकता रहेको छैन, ओलीको भनाई रहेको छ। रासोपाका सभापति रवि लामिछानेले आफूमाथि सहकारी ठगीको झुटो आरोप लगाएर पार्टीलाई कमजोर पार्न खोजिएको टिप्पणी गरेका छन्। आफ्नो निर्वाचन क्षेत्र चितवन पुगेका लामिछानेले काङ्ग्रेस र एमालेलाई लक्षित गर्दै आफू विरुद्ध षड्यन्त्र गरेको भन्दै आफू कमजोर नभएको टिप्पणी गरेका छन्। यसअघि सदनमा बोल्ने क्रममा काङ्ग्रेसका नेता गगन थापाले लामिछानेले सहकारीमा ठगी गरेको प्रमाण आफूसँग भएको भनेर दावी गरेका थिए। लामिछानेले यसअघि पनि प्रमाण पेश भई राजनीतिबाट नै सन्यास लिने घोषणा गरेका थिए। उनले पुनः त्यही कुरा दोहोऱ्याएका छन्। लामिछानेले थपे, सदनमा प्रमाण छ भन्दै कुर्लिनेहरूलाई प्रमाण भई मेरो घरको भित्तामा ल्याएर टाँसिदिन चुनौती दिन्छु। किर्तेहरूले निकाल्ने पत्रिकामा ठूला ठूला हेडलाइन बनाउँदैमा म डराउँदिन। सम्बोधनको क्रममा उनले नेपालमा भने हावा नचली पात हल्लिन थालेको टिप्पणी गरेका छन्। उनले भने, हाम्रोमा हावा नलागी पात हल्लँदैन भन्ने चलन छ, तर त्यो हावा होइन, उनीहरूले फोक्सो फुट्ने गरी फुकेका छन्। त्यो नक्कली हावासँग रवि लामिछाने तर्सिनेवाला छैन। अब म बाघ हुँ भन्न पनि मिलेन, भैँसीले मारिदियो नत्र बाघ नै हुँ भनिन्थ्यो। तर जति कमजोर सोचेका छन् त्यति कमजोर त रासोपा होइन, त्यति कमजोर घन्टी होइन, त्यति कमजोर रवि लामिछाने छैन। यसअघि चितवनकै कार्यक्रममा उनले आफू रत्ती पनि विचलित नभएको जिकिर गरेका थिए।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले जनतामाझ भरम नछर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर जनतामाझ भरम नछर्न आग्रह गरेका छन्। उनले जनताले आफ्नो जग्गा उपभोग गर्नबाट नरोकेको, बरु सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्ने बताएका छन्। कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छोप्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौं। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन, बालेनले लेखेका छन्। 2065 मक्सिर 1 मा मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यका बागमती, विष्णुमती र मनोहरा किनारको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय गरेकोमा सर्वोच्च अदालतले गत पुस 3 मा थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निष्कासित महामन्त्री मुकुल ढकाललाई पार्टीले साधारण सदस्य पनि नरहने गरी कारबाही गर्ने तयारी गरेको छ। आज मंगलबार बस्ने केन्द्रीय समिति बैठकले मुकुलको साधारण सदस्यता खोस्ने बताइएको छ। निष्कासित ढकाललाई पार्टीले पटक पटक स्पष्टीकरण सोधिरहेको छ। स्पष्टीकरणको जवाब दिनुको सट्टा मुकुलले भने प्रत्येक पटक पार्टी सभापति रवि लामिछानेमाथि चुनौती दिने गरेका छन्। पछिल्लो पटक उनले पार्टी सभापति लामिछानेलाई दोहोरो नागरिकता, दोहोरो राहदानी र सहकारी ठगीमा दोषी प्रमाणित गर्न सक्ने सम्मको चुनौती दिएका छन्। मुकुलले मर्यादाको हद नाघेर जवाब दिने गरेको भन्दै आजको बैठकबाट उनलाई साधारण सदस्य पनि नरहने गरी कारबाहीको तयारी गरिएको रासोपाका एक केन्द्रीय सदस्यले जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको प्राथमिकता सरकारमा भन्दा पनि पार्टी संगठन निर्माण र विचारको विकास भएको बताएका छन्। कास्कीको पोखरामा यही भदौ 9 गतेदेखि सुरु भएको पार्टीको गण्डकी प्रदेश स्तरीय परामर्श बैठकमा सोमबारको समापनमा अध्यक्ष दाहालले जनतामा जान र नयाँ विचारको विकासमा लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। हामी सरकारको जोड घटाउमा लाग्ने होइन, अरूले हामीलाई खोज्दै आउने स्थिति हुन सक्छ। अबको कार्यभार पार्टी र विचारको विकास गर्ने गरी लाग्नुपर्छ। अध्यक्ष दाहालले माओवादी केन्द्र अहिले पनि देशको महत्त्वपूर्ण शक्ति रहेको उल्लेख गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा र अहिलेका उपलब्धिको रक्षा अन्यबाट सम्भव नभएको बताएका छन्। उनले भने परिवर्तनका उपलब्धिलाई उल्टाउने षड्यन्त्र भइरहेको छ, त्यसमा हामी सधैँ सजग हुनुपर्दछ। आवश्यक परेको खण्डमा पुनः सडक सङ्घर्षमा उत्रिएर भए पनि परिवर्तनलाई जोगाउनु पर्छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएसँगै 12 बुँदे सहमति करिब अन्त्य हुन लागेको र देश नयाँ ठाउँमा जान लागेको अध्यक्ष दाहालको दाबी रहेको छ। उनले पार्टीलाई एकताबद्ध बनाउँदै समाजवादी क्रान्तिको लागि तयारी गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीको पदाधिकारी निर्वाचनद्वारा चयन हुने भएको छ। पदाधिकारी चयनको लागि आइतबारदेखि जारी बैठकमा सहमति जुट्न नसकेपछि निर्वाचन गर्न लागि हो। गत असारमा सम्पन्न एकीकृत समाजवादीको 10औं महाधिवेशनले पार्टी अध्यक्षमा माधव कुमार नेपाल, महासचिवमा घनश्याम भूषाल र सम्मानित नेता झलनाथ खनाललाई चयन गरेको थियो। बाँकी 18 जना पदाधिकारी टुङ्ग्याउन एकीकृत समाजवादीलाई सकस परेसँगै निर्वाचनको प्रक्रिया रोजिएको हो। पदाधिकारी टुङ्ग्याउने विषयमा सहमति जुट्न नसकेपछि निर्वाचन कार्यतालिका नै सार्वजनिक गरिएको एकीकृत समाजवादीका केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले बताएका छन्। खतिवड़ाले आफूले उपाध्यक्षमा उम्मेदवारी दिने पनि जानकारी दिएका छन्। खतिवड़ाका अनुसार अहिले बिहान 7 बजे मनोनयन पत्र वितरण गरिनेछ। 7:30 देखि 8:30 सम्म मनोनयन दर्तासँगै अन्य प्रक्रिया पूरा गरेर आज दिउँसो 12 बजेदेखि 1 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। त्यस्तै 2 बजेदेखि 5 बजेसम्म मतदानको समय निर्धारण गरिएको छ भने आज बेलुका 6 बजेबाट नै मतगणना सुरु हुने जानकारी प्राप्त भएको छ।
सहकारी पीडितहरूले वृहत सडक आन्दोलनको घोषणा गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले सोमबार पत्रकार सम्मेलन गरी दबावमूलक सडक आन्दोलन गर्न लागि जानकारी गराएको छ। महासंघले तेस्रो चरणको आन्दोलन सुरु गरेको 95औं दिनसम्म पनि सरकारले विगतका सहमति कार्यान्वयनमा कुनै चासो नदेखाएकाले सडक आन्दोलनको विकल्प रोजिएको बताइएको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले आन्दोलनकै क्रममा 4 जना पीडितहरूले ज्यान गुमाइसकेको बताएका छन्। सहकारी पीडितले आफ्नो बचत फिर्ता पाओस् भन्ने मनसायले तेस्रो पटकको आन्दोलन सुरु गरेको 101 दिन पुगेको अवसरमा आगामी भदौ 16 गतेबाट वृहत आन्दोलन गर्ने बताएका छन्। सहकारी पीडितहरू 16 महिनादेखि निरन्तर आन्दोलनमा रहेको र यो अवधिमा सरकारले दुई पटक सम्झौता गरे पनि पीडितको पक्षमा केही काम नगरेको बताएका अध्यक्ष केसीले सरकारले तत्काल कार्यान्वयन गर्ने भनेर दोस्रो पटक आफूहरूसँग सम्झौता गरेको 5 महिना बितिसकेको गुनासो गरेका छन्। यसैगरी सोही कार्यक्रममा रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले सरकारले सहकारी पीडितलाई न्याय नदिएसम्म अब चुप लागेर नबस्ने चेतावनी दिएका छन्। पीडितहरूको आवाज सरकारले नसुनेको उनको भनाइ रहेको छ। अहिले सहकारी पीडितहरू सबैभन्दा ठुलो पीडामा रहेको बताएका छन्। अहिले देशमा सबैभन्दा ठुलो पीडा सहकारी पीडितहरूको रहेको छ। उनीहरूको घरबार छैन, कमाएर सङ्कलन गरेको पैसा ठगहरूले खाए, सम्पत्ति जोडे, आलिसान महल बनाएर बसे। अब त्यस्तालाई राज्यले छोड्नु हुँदैन। गृहमन्त्री रमेश लेखकलाई मेरो आग्रह छ, तपाईको अग्नि परीक्षा सुरु भयो। तपाईले सहकारी पीडितलाई न्याय दिने हो भने पहिला सहकारी ठगहरूलाई पक्राउ गरेर जेलमा कोच्नुस्। ठगहरूको सम्पत्ति राष्ट्रियकरण गरेर पीडितहरूलाई पैसा फिर्ता गराउनुस्, धमलाको भनाइ रहेको छ। रोजगारीका लागि युरोपियन मुलुक ग्रिस पठाइदिने भन्दै 24 जनाबाट 2 करोड बढी रकम ठगी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दाङको लमही नगरपालिका 4 का देव सुनार र भीमकुमार सुनार रहेका छन्। उनीहरूलाई भारतको दिल्लीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। सुनार दुवैलाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको वैदेशिक रोजगार ठगी पिलरबाट प्रहरी दिल्ली पुगेको थियो। दिल्ली स्थित थानाका एसपीको नेतृत्वमा खटिएको टोलीले सुनारलाई पक्राउ गर्न सहयोग गरेको थियो। सुनार दुवैले आफूहरूलाई पक्राउ नगरे एक घण्टाभित्र 50 लाख रुपियाँ दिने प्रलोभन समेत देखाएका थिए। तर अनुसन्धान कार्यालयका प्रहरी टोलीले जसरी पनि पक्राउ गरेर नेपाल लैजाने बताएपछि दिल्ली प्रहरीले राति नै सुनारलाई नेपाल प्रहरीको जिम्मा लगाएका छन्। दिल्लीको पहाडगञ्जमा मासिक 12,000 भारतीय रुपैयाँ भाडा पर्ने फ्ल्याट लिएर बसेका सुनार दुवैले 2 जना नेपालीलाई 10 महिनादेखि बन्धक बनाएर राखेको समेत पाइएको छ। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 9 को तोरीपानीकी मिना परियार हत्या प्रकरणका आरोपी राम खत्री विवाहित भएको खुलेको छ। प्रहरीका अनुसार 25 वर्षीय राम दुई सन्तानका बाबु हुन्। आफू विवाहित भए पनि मिनासँग कुराकानी हुने गरेको उनले प्रहरी समक्ष स्वीकार गरिसकेका छन्। तर हत्याबारे भने मुख नखोलेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक राजन रायमाझीले जानकारी दिएका छन्। उनीहरूबीच शारीरिक सम्बन्ध भएको सम्म खुलेको छ। त्यसबाहेक आरोपितले केही पनि भनेका छैनन्। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। मिनाको शव फेला परेसँगै घटनाले नयाँ मोड लिएको छ। 18 वर्षीय मिनाको शव कंकाल साउन 27 गते म्याग्दी बेनी नगरपालिका वडा नम्बर 9 आखेत कालीमूलको जंगलमा गाडिएको अवस्थामा फेला परेको थियो। सोही गाउँका स्थानीय गङ्गटो खोज्ने क्रममा मानिसको टाउको जस्तो देखिएको खबर प्राप्त गरेसँगै प्रहरी घटनास्थलमा पुगेको थियो। खोजतलास गर्ने क्रममा कंकाल फेला परेको हो। मिनाले लगाएको चप्पल, लुगा र सुनको सिक्रीको आधारमा परिवारले कंकाल उनकै हो भनेर पहिचान गरेको प्रहरी निरीक्षक रायमाझीले जानकारी दिएका हुन्। हेटौडामा 71 वर्षीय वृद्ध मृत फेला परेकी छिन्। हेटौडा उपमहानगरपालिका 11 पाथीभरा मन्दिर नजिकै बस्ने 71 वर्षीय ठुलीमैया विश्वकर्मा मृत भेटिएकी हुन्। सोमबार बिहान आफ्नै घरमा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिएका हुन्। प्रहरी घटनास्थलमा पुग्दा उनको दुवै कानबाट रगत बगिरहेको थियो। वृद्धसँग उनका 28 वर्षीय नाति प्रवीण विश्वकर्मा पनि सँगै बस्दै आएको खुलेपछि अनुसन्धानको लागि नातिलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनका अनुसार पोस्टमार्टमको लागि वृद्धको शव हेटौडा अस्पतालमा पठाइएको छ।
यसैगरी मकवानपुरको हेटौँडा स्थित बस पार्क क्षेत्रमा रहेको एक होटेलमा एक युवती मृत अवस्थामा फेला परेकी छिन्। हेटौँडा उपमहानगरपालिका 10 बस पार्कमा रहेको रत्ना होटेलमा युवती मृत फेला परेकी हुन्। मृतक महिला हेटौँडा 11 थाना भन्ज्याङकी 22 वर्षीय एलिसा नेउपाने रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। शनिबार बेलुका 7 बजे पहिचान नखुलेका पुरुषसँग होटेल प्रवेश गरेकी युवती आइतबार दिउँसोसम्म ननिस्किएपछि होटेल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटनास्थल पुगेर हेर्दा सिरकले मुख छोपेको अवस्थामा युवतीलाई मृत फेला पारेको थियो। खाटको वरपर रगतको टाटा देखिएको प्रहरीको भनाइरहेको छ। ती महिलासँग आएका पुरुष भने शनिबार राति 9 बजे नै होटेलबाट निस्किएको र फरार भएको प्रहरीको भनाइरहेको छ। होटेलमा आएका पुरुषको विषयमा खोजी अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 लेखर्कामा शनिबार राति गएको पहिरोमा परी हराइरहेका 4 मध्ये एकजनाको शव फेला परेको छ। पहिरोमा परी बेपत्ता भएकी 75 वर्षीय पुड्की पहरीको शव सोमबार फेला परेको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी कौशल नेउपानेले जानकारी दिएका हुन्। पहिरोमा परी 55 वर्षीय काले पहरी, 50 वर्षीय झ्याउकिरी पहरी र 20 वर्षीय विनिता पहरीको खोजी भइरहेको छ। पहिरोले 4वटा घर बगाउँदा 11 जना बेपत्ता भएका थिए। बेपत्ता भएका मध्ये एकजनाको जीवितै उद्धार गरिएको थियो। बेपत्ता भएका मध्ये आइतबार 32 वर्षीय चण्डिका थापा मगर, उनका 18 महिनाका छोरा आयुष, 57 वर्षीय उर्मिला पहरी, 30 वर्षीय सन्दीप पहरी, 11 वर्षीय सन्तोष पहरी र 11 वर्षीय विज्ञान पहरीको शव फेला परेको थियो। सुर्खेतबाट नारायणघाटतर्फ जाँदै गरेको बस कपिलवस्तुको शिवराज नगरपालिका 1 बनकस बासमा दुर्घटनामा परेको छ। 24 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार सुर्खेतबाट नारायणघाटतर्फ जाँदै गरेको लु 2 ख 1598 नम्बरको बस बनकस बासमा दुर्घटनामा परेको हो। घाइतेको चनौटा स्थित विभिन्न अस्पतालमा 15 जनाको उपचार भइरहेको छ। 7 जना घाइतेको भैरवा स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। गाडीका चालक र सहचालक प्रहरीको नियन्त्रणमा रहेको प्रहरी निरीक्षक अनिस भण्डारीले जानकारी गराएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँपु खैरेनी मोगलिन सडक खण्ड 8 घण्टापछि खुलेको छ। गत शुक्रबार आँपु खैरेनी गाउँपालिका 2 एना पहरा स्थित मर्स्याङदी नदीमा दुर्घटनाग्रस्त UP 53 FT 7623 नम्बरको भारतीय यात्रु चढेको बस निकाल्न बन्द गरिएको सडक 8 घण्टापछि सञ्चालनमा आएको हो। जिल्ला प्रशासन कार्यालय तनहुँले सोमबार बिहानदेखि क्रेनको सहायतामा दुर्घटनाग्रस्त बस निकाल्न सडक बन्द गरेको थियो। क्रेनको हुक भाँचिएपछि सडक ढिला सञ्चालनमा आएको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिएका हुन्। तनहुँको आँबु खैरेनी 2 एना पहरामा शुक्रबार दुर्घटनामा परेको पोखराबाट काठमाडौँ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको यात्रुवाहक बस मर्स्याङदी नदीबाट निकाल्न ठूला मेसिनरी उपकरण प्रयोग गर्नुपर्ने भएकाले उक्त मार्ग भई चल्ने सवारी साधन पूर्ण रूपमा बन्द गरिएको थियो। एना पहरामा भारतीय पर्यटक चढेको बस मर्स्याङदीमा खस्दा 27 जनाको मृत्यु हुनुको साथै 16 जना सख्त घाइते भएका थिए। यसैगरी तनहुँको आँबु खैरेनी स्थित मर्स्याङदी नदीमा शुक्रबार बिहान भएको बस दुर्घटनामा घाइते भई काठमाडौँ महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत 16 जना मध्ये 7 जनालाई डिस्चार्ज गरिएको छ। अस्पतालका डाक्टर रोहित सिंहले भने बस दुर्घटनामा घाइते भएका 16 जनालाई उपचारको लागि अस्पताल ल्याइएकोमा 7 जनालाई डिस्चार्ज गरेका छौँ। बाँकी 9 जनाको अस्पतालमै उपचार भइरहेको छ। सबैको अवस्था सुधार उन्मुख रहेको छ। दुर्घटनामा 27 जना भारतीय पर्यटकहरूले ज्यान गुमाएका थिए। मृत्यु भएकाहरूको शव परीक्षण गरी भारतीय वायु सेनाको जहाज मार्फत भारत लगिएको छ। घाइतेलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारको लागि काठमाडौँ ल्याइएको थियो। भारतीय पर्यटकहरू यही भदौ 4 गते पशुपतिनाथको दर्शनको लागि काठमाडौँ आउँदै गर्दा बाटोमै गाडी दुर्घटनामा परेको थियो।
सिन्धुलीको हरिहरपुर गढीमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। सोमबार साँझ परेको चट्याङ लागेर हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 1 शिखर बस्ने छलीमाया थिङको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार हरिहरपुर गढी 3 माडी स्थित खेतमा धान गोड्ने क्रममा चट्याङ लागेर 40 वर्षीय थिङको घटनास्थलमा नै मृत्यु भएको हो। चट्याङ लागेर अन्य दुईजना घाइते भएका छन्। प्रहरीका अनुसार घाइते हुनेमा हरिहरपुर गढी 1 शिखर बस्ने 40 वर्षीय लुकुमाया रुम्बा र उनकी छोरी 18 वर्षीय सुशीला रुम्बा रहेका छन्। चट्याङ लागेर लुकुमायाको दाहिने खुट्टा, जिउ, टाउको र मुटु दुख्ने समस्या भएको छ। सुशीलाको कान नसुन्ने, टाउको शरीर दुख्ने समस्या भएको छ। उनीहरूको अवस्था मध्यम रहेको र मकवानपुर स्थित अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। धरानमा मोटरसाइकल चोरी गर्ने गिरोहका 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरीको राजविराजका दीपक कुमार यादव, मुहम्मद सरफराज इराकी, लालु भन्ने मुहम्मद रहमान, प्रवीण यादव तथा सिराहाका ऋतिक यादव र सुरज शाह पक्राउ परेका छन्। केही दिन अगाडि धरानका विभिन्न स्थानबाट मोटरसाइकल चोरी गर्ने गिरोहका नायकहरूलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। फरार भएका उनीहरूलाई इलाका प्रहरी कार्यालय धरानबाट प्रहरी अधिकृतको नेतृत्वमा विशेष टोली परिचालन गरी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। उनले चोरीका मोटरसाइकलहरू बरामद गरी इलाका प्रहरी कार्यालय धरानमा राखिएको जानकारी दिएका छन्। यी धरानका प्रहरी निरीक्षक दिवस कुमारले केही दिनदेखि धरानमा बाहिरबाट आउनेहरूले चोरी डकैती र लागु औषधको कारोबार गर्ने गरेको पाइएपछि धरानका 20वटै वडामा प्रहरी परिचालन गरी चोरी डकैतीमा संलग्नलाई पक्राउ गर्ने काम भइरहेको जानकारी दिएका छन्। टाई ब्रेकरमा साबिक विजेता भारतलाई 4-3 ले हराउँदै बङ्गलादेश साफ U20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। सोमबार 7 दोबाटो स्थित एन्फा मुख्यालयमा सम्पन्न फाइनलमा खेलेको निर्धारित समय 1-1 को बराबरीमा समाप्त भएपछि पेनाल्टी सुटआउटबाट नतिजाको निर्णय भएको हो। पेनाल्टीमा बङ्गलादेशका गोलकिपर नायक बने। उनले भारतको पहिलो र पाँचौं प्रहार विफल बनाउँदै बङ्गलादेशको फाइनल यात्रा पक्का गरेका हुन्। बङ्गलादेशबाट पेनाल्टी प्रहारमा आएका चारैजनाले बललाई जाली चुमाउन सफल भएका हुन्। जितसँगै फाइनलमा स्थान बनाएको बङ्गलादेशले अब उपाधिको निम्ति घरेलु टिम नेपाल विरुद्ध खेल्नेछ। यसअघि पहिलो सेमिफाइनलमा भुटान विरुद्ध पेनाल्टी सुटआउटमै जित निकालेपछि नेपालले फाइनलको यात्रा तय गरेको थियो। यसैगरी साफ U20 च्याम्पियनसिपको फाइनल खेल पनि 7 दोबाटोमै हुने भएको छ। उपाधिको लागि भोलि नेपाल र बङ्गलादेश बीच खेल हुनेछ। सोमबार भएको दोस्रो सेमिफाइनलमा भारतलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै बङ्गलादेशले नेपालको भेट पक्का गरेको हो। प्रतियोगिताको सेमिफाइनलसम्मका खेल 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको थियो। फाइनल भने दशरथ रङ्गशाला त्रिपुरेश्वरमा गर्ने तय भएको थियो, तर लगातार पानी परेकाले म्याच कमिसनर र रेफ्रीहरूले रङ्गशालामा खेल नगर्ने निर्णय गरेका छन्। 7 दोबाटोमा हुने खेल 30 मिनेट पहिला अर्थात् 2:30 सुरु हुने बताइएको छ। धादिङको गजुरी गाउँपालिका 3 मा पर्ने बेलखुमा पहिरो खस्ता बन्द भएको पृथ्वी राजमार्ग सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय गजुरीका अनुसार सडक बीचमा खसेको पहिरो पन्छाएपछि सडक सञ्चालनमा आएको हो। पहिरोले काठमाडौँ भित्रिने बाटो पूर्ण रूपमा अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार प्रहरी डिभिजन सडकका कर्मचारी सहितको टोलीले अवरुद्ध भएको करिब 1 घण्टामा नै सडक सञ्चालनमा ल्याएको हो। मौसम सम्बन्धी जानकारी। देशका केही ठाउँमा अति ठुलो पानी परेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म धादिङको गजुरी र काभ्रेको पाँचखालमा पछिल्लो 1 घण्टामै 23 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। धादिङको गजुरीमा राजमार्ग आसपास ठुलो पानी परेकाले यात्रा गर्दा सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर धादिङको गजुरी आसपास त्रिशुली नदी, सिन्धुलीको मरिण खोला र आसपास गोर्खाको बारपाक र आसपास, काठमाडौँ उपत्यकाका बागमती र बागमतीका अरू सहायक नदी, चितवनको शक्तिखोर र आसपास लगायतका क्षेत्रमा साना ठुला नदीहरूमा बाढी आउन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको हो। अहिले देशका धेरैजसो ठाउँमा सामान्यदेखि मध्यम र केही ठाउँमा अति ठुलो वर्षा गराइरहेको प्रणाली सक्रिय रहेको छ। भारतको गुजरात आसपास न्यून चापिय क्षेत्र बनेको छ। बङ्गालको खाडीको उत्तरी कुना झारखण्डमा एउटा र गुजरात आसपास अर्को न्यून चापिय क्षेत्र बनेको र त्यहाँबाट पानी सहितको हावा आइरहेको मौसमविदले बताएका छन्। यसले आज पनि देशका केही ठाउँमा ठुलो वर्षा हुन सक्ने सम्भावना रहेको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तमा पछिल्लो 24 घण्टाको अवधिमा 39 जनाको हत्या भएको छ भने जसमा 22 जना यात्री रहेका छन्। यसका साथै कलात जिल्लामा 11 जनाको हत्या भएको छ, जसमध्ये 5 जना प्रहरी रहेका छन्। यस्तै अर्को एक जिल्लामा 6वटा शव बरामद गरिएको छ। दक्षिण पश्चिम पाकिस्तानको बलुचिस्तानको मुसाखेल जिल्लामा बन्दुकधारीले कम्तीमा 22 जनाको हत्या गरेको बीबीसीले उल्लेख गरेको छ। अधिकारीका अनुसार बन्दुकधारीले मानिसहरूलाई उनीहरूको अगाडिबाट उतारेर पहिचान र ठेगाना पत्ता लगाएपछि उनीहरूको हत्या गरेको हो। यस्तै बीएलएले पुरै इलाकामा प्रहरी चौकी, सुरक्षा बलको शिविर र अन्य कैयौं सरकारी क्षेत्रमा हमला गरेका छन्। यो हमला शनिबार र आइतबारको मध्यरातमा बलुचिस्तान प्रान्तको एक जिल्लाको राजमार्गमा भएको हो। यहाँ सुरक्षा बलले साम्प्रदायिक र जातीय हिंसाको लगातार सामना गरिरहेको छ। सुरक्षा अधिकारीहरूका अनुसार हतियार सहितका मानिसहरूले पहिचानको कागजातको जाँच गरेका थिए। उनीहरूले गोली प्रहार गर्नु अघि पन्जाबका मानिसहरूको पहिचान गरेर उनीहरूको सवारी साधनमा आगो समेत लगाएका छन्। यस्तै यस्तै ताजा समाचारको लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।